उखल्नु छ वचनले रोपेको झार, सेयरबाट पैसा कमाएर दुश्मनहरूसँग गर्नु छ वारपार, सेयरबाट पैसा कमाएर मेरो गोजी रित्तो हुँदा तिमीले रोजेको मान्छे हो म, र त घुमाउनु छ तिमीलाई सारा संसार, सेयरबाट पैसा कमाएर। सुभाष सर, स्वागत छ कार्यक्रममा।
तपाईँलाई पनि सुरजजी अनि अर्थ सरकार परिवारलाई पनि धेरै धेरै धन्यवाद।
यो मैले मुक्तकमा भने जस्तै धेरैजनालाई चाहिँ होइन सेयरबाट पैसा कमाएर के के गरौँला भन्ने थियो, कतिजना फस्नु भएको छ, कतिजना चाहिँ अब नयाँ प्रवेश गर्ने भनेर सोचिरहनु भएको छ।
हजुर।
अब सुरुवात गरौँ यो गभर्नरको चर्चाबाटै। नयाँ गभर्नर आउनु भएको छ, उहाँले म सेयर बजारप्रति निकै पोजिटिभ छु भन्नुभएको छ।
हजुर।
भलै बजारले चाहिँ त्यो खालको पोजिटिभिटी नदेखाएको हो कि गभर्नरप्रति, वा त्यो विश्वास नगरेको हो कि भन्ने जस्तो पनि देखियो। खास के हो, यहीँबाट सुरु गरौँ।
अब हिजोको दिनमा चाहिँ गभर्नर, अस्तिको दिनमा गभर्नरज्यू नियुक्ति हुनुभयो, हिजो चाहिँ कार्यभार सम्हाल्नुभयो र हिजो कार्यभार सम्हालेको दिन चाहिँ बजारले भोलाटाइल भनौँ उत्तर चढाव चाहिँ 100 अङ्क जतिको गर्यो, 91 अङ्क बढेर पछि 9 अङ्क जति घटेर भरे 7 अङ्कमा चाहिँ बन्दै भयो माइनस। मैले पनि सोचेको चाहिँ अनएक्सपेक्टेड नै हो, सोचेको ठाउँमा चाहिँ त्योभन्दा एक दिन अगाडि जहाँ गभर्नरको नियुक्ति हुन्छ भन्ने हो हल्ला हुँदाखेरि चाहिँ बजार 50 अङ्क जति बढेको थियो, 50 अङ्कभन्दा माथिको बढोत्तरी चाहिँ हुन्छ होला भन्ने थियो। अब पास्ट हिस्ट्री पनि हेरौँ, जहाँ महाप्रसाद अधिकारी नियुक्ति हुनुभएको थियो, नियुक्ति भएर कार्यभार सम्हालेको दिन त्यहाँ पनि बजार घटेको थियो। डाक्टर चिरञ्जीवी नेपाल नियुक्ति भएको दिन पनि बजार घटेको थियो र डाक्टर युवराज खतिवडा पनि नियुक्ति भएर कार्यभार सम्हालेको दिन चाहिँ बजार घटेको थियो। यो घटेको इतिहास चाहिँ अहिलेका नयाँ गभर्नर डाक्टर विश्वनाथ पौडेलजी आउँदा पनि बजार चाहिँ घट्यो। अब तथापि बजारको जुन मास पार्टिसिपेट, मास साइकोलोजी थियो, मास साइकोलोजीले 5 मिनटमा बजार चाहिँ हल्ट गराउँछ होला जस्तो देखिँदै थियो। तथापि हिजोको टेक्निकलको हिसाबले गर्ने भए त्यो चाहिँ सुटिङ स्टार बनेको थियो। टेक्निकलको हिसाबले त्यो चाहिँ एउटा डेन्जर क्यान्डल भन्छ त्यस्तोलाई, त्यो सुटिङ स्टार। तर त्यसले नै सबै कुरा चाहिँ डिटरमाइन गर्दैन। यसमा डिबेट चलिरहेको थियो विभिन्न क्लब हाउस, टिकटकदेखि लिएर सबै होइन, भयङ्कर ठुलो सुटिङ स्टार बन्यो। त्यो क्यान्डलको नाम के राख्ने, यो सुटिङ स्टार बनाऊ भने सुटिङ स्टारको मात्रै कसैले डिफिनेसन दिन्छ अनि पढिरहेको रहेछ भने त्यस दिनदेखि बजार चाहिँ घट्छ भन्ने नै हो। र धेरैवटा क्लब हाउसदेखि लिएर सामाजिक सञ्जालमा चाहिँ लेखिरहेका थिए बजार घट्छ भनेर। अब मेरो आफ्नो हिसाबले चाहिँ बजारमा त्यो सुटिङ स्टारलाई चाहिँ इन्भ्यालिड गर्छ वा त्यसको भोलिपल्ट बन्ने क्यान्डलले चाहिँ डिफिनेसन दिन्छ कि त्यो के चिज हो भनेर। त्यो भोइस हो, त्यो नोइस हो, त्यो हल्ला भयो होइन। त्यो हल्लाको बिचमा त्यस्तो क्यान्डल बन्दो रहेछ, मास पार्टिसिपेट भएको कारण यो क्यान्डल बन्यो र बजार चाहिँ सम्हालिँदै जान्छ। अब सुटिङ स्टारकै मिनिङ अनि डिफिनेसनसँग हेर्ने भए त ब्याड भयो, तर त्यसलाई फेरि हामीले कस्तो टाइम फ्रेम जोनमा र कहाँ जन्मियो भन्ने हो। सुटिङ स्टार चाहिँ 3200 कटेर जन्मेको होइन। सुटिङ स्टार कहाँनिर जन्म्यो भन्दा बजारले 2500देखि लिएर 2900 वा 3000सम्मको बिचको साइडवेज, जहाँ लास्ट इयरको 1000 अङ्कको बढोत्तरी पछि लामो 10 महिनाभित्रको साइडवेजभित्र बन्यो र जहाँ 3200 ब्रेक गरिरहेको अवस्था थिएन। टाइम जोनमा हिसाब गर्ने भए जनवरी, फेब्रुअरी, मार्चमा बन्यो यो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेमा बन्यो यो। मेमा भनेपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त नेपालको स्टक मार्केटको चाहिँ सिजनको हिसाबले यो चाहिँ छोटो अवधिमा पनि बजार बढ्ने ठाउँ लास्ट इयरसँग तुलना गर्ने भए एक महिनाको बढोत्तरी यसपछि भएको छ, 1000 अङ्कको बढोत्तरी जुन 4500मा देख्यौँ। टोटल नेप्सेसँग हेर्ने भए 50%को बढोत्तरी हामीले एक महिनामा लास्ट इयर देखेका छौँ र यो त्योभन्दा अगाडि बन्यो र यसलाई चाहिँ इन्भ्यालिड लिएर जान्छ बजारले। अब रह्यो गभर्नरले नै नियुक्ति हुने साथै सबै काम गरिसकेको हुँदैन, यहाँ त भर्खर फुली लाएर प्रवेश मात्रै भएको। अब नीति कुरा चाहिँ ठुलो कुरा हुन्। चाँडै बजेट भाषण आउँछ, बजेट भाषणलाई सघाउने टाइपको बजेट भाषणमा वित्तीय नीति, आर्थिक नीति के लिन्छ राज्यले भन्ने कुरा हो। र 84को चुनाव नजिकै नजिकै आएको छ र सरकारमा बसेका प्रधानमन्त्रीज्यूलाई सँगसँगै जोडेका ठुला पार्टीका सभापति शेरबहादुर देउवालाई के थाहा छ भने 84को मत आएको छ, मतको दिन चुनाव नजिकैको छ, एउटा त थाहा छ उहाँहरूलाई। दोस्रो चाहिँ हामी अलोकप्रिय छौँ भन्ने पनि थाहा छ। अब अलोकप्रिय छौँ भने यहाँ त बालेन जस्तो मान्छे पनि जन्म भएको छ, स्वतन्त्र पार्टी पनि जन्म भएको छ, होइन भएको छ नि त, यी कुरा सबै थाहा छ उहाँलाई। र हिजोको दिन जस्तो छैन, मानिसहरू आर्थिकको रूपमा, सामाजिक रूपमा यो अर्थ सँगसँगै राजनीति पनि बुझ्ने भइसकेका छन्। अर्थ सँगसँगै राजनीति बुझ्नु भनेको र सामाजिक सञ्जाल त्यति नै उहाँहरूको नेगेटिभमा छ। अब यसलाई उहाँहरूले यदि बदल्न सक्नु भएन, मानिसहरू अहिले केमा तडपेको छन् भने आर्थिक उन्नति नभएर, मानिसहरू मन्दी भएर, अर्थतन्त्रका सूचकहरू बिग्रेर, व्यापार नभएर, उद्यमीहरूको उद्यमीलाई सघाउने खालको नीति नबनेर, ब्याङ्कमा तरलता फ्यालाफ्याल भएको तर त्यो तरलता फ्यालाफ्यालमा ऋणमा दिन सक्ने क्षमता ब्याङ्क वित्तीय संस्थासँग नभएको, यी विभिन्न फ्याक्टरहरूले चाहिँ काम गरेको छ। अब यसमा उहाँहरूले यो आउने बजेट भाषण र जो गभर्नर भएर आउनुभएको छ यसलाई नजिकबाट निहाल्नु भएको छ र हिजो के गल्ती गरेको थियौँ, गभर्नर साहबले योभन्दा अगाडि कस्तो पोलिसी लिएका थियौँ भने उहाँहरूलाई थाहा छ। मलाई लाग्छ यो पोलिसीहरू सुधारेर जानुहुन्छ। पोलिसी जब सुध्रेर जान्छ भने पोलिसी सुध्रिन्छ भन्ने अनुमान गर्यो बजारले नै, बजारले बुलिस चक्र नै ल्याउँछ। हेर्नुहोस् होइन, पोलिसी सुधार हुँदै जाँदाखेरि अर्थतन्त्र चलायमान हुनसक्छ। अब सरकारले नै अर्थतन्त्र चलायमान गर्नलाई केही नीतिहरू लिएरै आउँछ हेर्नुहोस् बजेट भाषणमा, त्यसपछि त्यसलाई सपोर्टिङ गर्ने टाइपको मोनिटरी पोलिसी चाहिँ आउँछ। यो मोनिटरी पोलिसीले मलाई लाग्छ हाम्रो बजारले चाँडै 3200 कटाउँछ र हामीले सोचेको वा अनएक्सपेक्टेड सोचेको ठाउँमा बिन्दुमा पुग्न पनि सक्छ। र केही केही कुरा भिजनहरू उहाँहरूको दृष्टि र दृष्टिकोण भन्ने चिज हुन्छ नि, उहाँहरूले सेयर बजार भन्ने कुरा चाहिँ दृष्टिगत रूपमा चाहिँ पुग्नु देख्नुभएको छ। तर के गर्दा यो बजारलाई माहौल ल्याउन सकिन्छ, राज्यलाई पनि बेनिफिट, ब्रोकरलाई पनि बेनिफिट, यहाँका पार्टिसिपेट लगानीकर्तालाई पनि बेनिफिट, ब्याङ्कलाई पनि बेनिफिट, बिमालाई पनि बेनिफिट, हाइड्रोलाई पनि बेनिफिट, देशलाई पनि बेनिफिट, यस्तो कुरामा चाहिँ उहाँहरूको दृष्टिकोण पुगेकै छैन। के कुरा ल्याउँदा चाहिँ, कस्तो नीति ल्याउँदा चाहिँ यो बजारले समग्र अर्थतन्त्र चलायमान गर्छ, यसलाई कुन डाइमेन्सनबाट हेर्ने? यो त स्टक मार्केट त डाइनामिक छ, यो डाइनामिक भएको कुरा गतिशील भएको बजारलाई उहाँहरूले रोक्न खोज्नुभयो योभन्दा अगाडिको गभर्नर साहबले। यसलाई चाहिँ एउटा डाइमेन्सनबाट रोक्न खोज्यो होइन, तर अन्य विभिन्न डाइमेन्सनहरू थिए यसबाट देशले प्रगति गर्न सक्ने, आर्थिक प्रगति गर्न सक्ने, जनताको जीवनस्तर उकास्न सक्ने। अनि कोभिड पछि भनौँ वा यो 5 वर्षको दौरानमा भनौँ, नेपालको मार्केट भनेको पास्ट हिस्ट्रीसँग हेर्ने भए 10 हामी यता 990 भनेको मतलब इतिहासका 25-26 वर्षसम्म होइन, इतिहासको 26, 27, 28 वर्ष भनौँ, 27 वर्षसम्म जति पार्टिसिपेट थियो त्यो पार्टिसिपेट चाहिँ अर्को 5 वर्षमा होइन 9 टाइम्स बढेको छ क्या बजारमा होइन। यो नौ गुणा वृद्धि छ लगानीकर्ताको यहाँ यो 5 वर्षमा। 9 गुणाको वृद्धि भनेको होल्डर बढ्नु हो, तर होल्डर सँगसँगै उहाँहरूले आम्दानी चाहिँ गर्नुभएको छैन। यो सुनौलो अवसर हो, गोल्डन अपर्च्युनिटी हो राज्यलाई, पोलिसी बनाउने मानिसलाई र समग्र अर्थतन्त्रलाई, समग्र सेयर बजारलाई पनि कि यति मान्छे पार्टिसिपेट भएर बजारमा आएको छ, इन्भेस्टर भएर आओस्, ट्रेडर भएर आओस्, अपरेटर भएर आओस्, स्पेकुलेटर भएर आओस्, ब्रोकर भएर आओस्, वा सर्ट टर्म खेल्न टाइपको लागि आओस्, मिड टर्मको लागि आओस्, लङ टर्मको लागि आओस्, महिला आओस्, पुरुष आओस् होइन, जोसुकै आओस्, बालको हिसाबले बालकै आओस् होइन, यी हिसाबले चाहिँ बजारले चाहिँ गोल्डन अपर्च्युनिटी लिएको बजार हो। त्यसकारण यो गोल्डन अपर्च्युनिटी भएको बजारमा गभर्नर साहबले चाहिँ सही पोलिसीहरू बनाएर लिएर जानुभयो होइन भने चाहिँ बेटर हुन्छ। अब रह्यो क्यापिटल मार्केट र मनी मार्केट, कहिलेकाहीँ अब उहाँभित्र यदि पोजिटिभ रहेछ बजारप्रति भने उहाँले चाहिँ उहाँले चाहिँ बोल्नुहुन्छ म राम्रो नीति बनाएर लिएरै जान्छु भनेर। यदि उहाँभित्र चाहिँ नेत खराब रहेछ, उहाँको चाहिँ सफा नेत रहन्छ भने यो त म त मनी मार्केटको लिडर हो, म त मनी मार्केटको चाहिँ चेयरम्यान हो, म त मनी मार्केट चलाउने हो नि त गभर्नमेन्ट भनेको त, गभर्नर भनेको होइन, यो त सेयर बजार भनेको त क्यापिटल मार्केटले चल्ने हो। अर्थ मन्त्रालयको दुईटै निकाय, राष्ट्र ब्याङ्क भनौँ अनि नेपाल धितोपत्र बोर्ड भनौँ, दुईटाको हैसियत बराबर हो के सेयर होइन। संसारसँग हेर्ने भए क्यापिटल मार्केटले बनाएको पोलिसीले बजार चल्छ, तर हाम्रो देश चाहिँ मनी मार्केटले गर्दा चलिरहेको छ। र मनी मार्केटमा जति मानिसहरू बस्नुभएको छ उहाँहरू कन्जर्भेटिभ टाइपबाटै जानुभएको छ होइन। कैयौँ कुराहरूले हामी यस्तो शताब्दीमा आइपुग्यौँ कि नेपालीले गर्न सक्ने ठाउँहरू चाहिँ छन्, तर राज्यले त्यसको लागि ढोका खोलिदिएको चाहिँ छैन।
जस्तो यहाँनिर हामीले केही समय अगाडिको चुनाव हेऱ्यौँ भने होइन,
हजुर हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीबाट जब हरि ढकाल चुनाव उठ्दै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ हरि ढकाल चाहिँ रास्वपाको उम्मेदवार भन्दा पनि समग्र सेयर बजारका लगानीकर्ताहरूको उम्मेदवार जस्तो देखिनु भएको थियो।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ उहाँले जसलाई हराउनु भएको थियो विश्व पौडेल, डाक्टर विश्वनाथ पौडेल, उहाँ नै अहिले गभर्नर हुनुहुन्छ। त्यो बेलामा हरि ढकाल चाहिँ लाई भनौँ न सेयर बजारका धेरै मान्छेहरूले सपोर्ट गरे भनेर उहाँले मैले विगतमा बजारमा यस्तो यस्तो गरेका थिएँ, अब पनि एकदम पोजिटिभ छु भनेर देखाउनु भएको थियो। हिजै पनि जब अस्ति जब उहाँले सफल दिँदै हुनुहुन्थ्यो त्यो बेलामा पनि पुँजी बजार मेरो प्राथमिकतामा हो भनेर भन्नुभयो होइन।
हजुर हजुर।
अब काङ्ग्रेस आफैमा पनि डेमोक्रेट ले त सेयर बजारलाई राम्रै नै पनि मान्छन् होइन।
हजुर हजुर।
अब यो समग्र हेर्दाखेरि त विगतमा महाप्रसाद अधिकारीका कारण जसरी सेयर बजारका लगानीकर्ता प्यानिक भएका थिए, त्यो चाहिँ अब हुँदैन भनेर अपेक्षा गर्न कतिको सकिन्छ?
हजुर
तपाईँ पनि भोट एमाले हाले पनि मान्छे काङ्ग्रेस हो, के लाग्छ?
हजुर हजुर। एकदमै सही कुरा गर्नुभयो। मैले भोट अब तपाईँलाई व्यक्तिगत रूपमा सुनाएको होइन, म काङ्ग्रेस भए तापनि कहिलेकाहीँ मैले राप्रपालाई पनि भोट हालेको छ, माओवादीलाई पनि हालेको छ र काङ्ग्रेसलाई पनि हालेको छ, राप्रपालाई पनि हालेको छ, एमालेलाई पनि हालेको छ, सबै पार्टीका नेताहरूलाई भोट हालेको छ।
एमाले पनि हालेको छ,
लास्ट इयर मैले 9 जना मान्छेलाई भोट मागेँ। 9 जना भोट माग्ने क्रममा हरि ढकालको पनि भोट माग्न गएँ र हरि ढकालजीले जित्नु पनि भयो। मैले 9 जनाको मत मागेकोमा 9 जना जिते। त्यसमध्ये प्रधानमन्त्री केपी शर्माको भोट मागेँ, एमालेबाट उहाँ जित्नुभयो। काङ्ग्रेसबाट विनोद चौधरी र विश्वदाईको मागेँ, विश्वप्रकाश शर्माको मागेँ, उहाँहरू पनि जित्नुभयो। स्वतन्त्र पार्टीमा रविको मागेँ, हरिको मागेँ, साथी हरि ढकाल साथी भएकोले मागेँ र तोसीमा कार्की चिनेको छैन, यङ र डक्टरबाट आएको केही न केही नलेज लिएर आएको हुन्छन् र उहाँले यो दिएको विकृति देख्नुभएको छ। यसलाई चाहिँ भोलिको दिनमा सपोर्ट हुन्छ भने सपोर्ट हुन्छ र हाम्रो देशमा केही विसङ्गति छन्, केही विकृति छन्, जुन राजनीतिक विकृतिहरू कसै न कसैले चिर्नुपर्छ। देश त हाम्रै हो। उहाँहरूलाई भोट चाहिँ मागेँ। किन मागेको भन्दा सकारात्मक वेबाट सकारात्मक व्यक्तित्व नै संसदमा पुगुन् भन्ने नै हो। जतिसुकै जे भए पनि म मेरो देशको प्रधान न्यायाधीश विदेशबाट ल्याउन सक्दिनँ, म मेरो देशको गभर्नर विदेशबाट ल्याउन सक्दिनँ, म मेरो देशको राष्ट्रपति म विदेशबाट ल्याउन सक्दिनँ, म मेरो देशको प्रधानमन्त्री विदेशमा एलसी खोलेर नेपालको प्रधानमन्त्रीलाई एलसी खोलेर ल्याउन सक्दिनँ। भनेपछि प्रधानमन्त्री मैले यही देशको लानुपर्छ, गभर्नर यही देशको हुनुपर्छ र प्रधान न्यायाधीश पनि यही देशको हुनुपर्छ, अख्तियारको प्रमुख पनि यही देशको हुनुपर्छ। यदि उहाँहरूको मती चाहिँ भ्रष्ट भयो भने हामी सम्पूर्ण मानिसले दुःख पाउँछौँ। आज पनि 31 लक्षण बोकेको देश एउटा लक्षण नेतासँग नेतृत्व कमी भएर हामी यो तडपिरहेको अवस्था चाहिँ छ। अहिले आर्थिक एजेन्डा उहाँहरूको कसैको पनि एजेन्डै भएन। एकले अर्कालाई सक्ने र एकले अर्कालाई ठोक्ने, एकले अर्कालाई नबोक्ने यस्तो टाइपको भएको र अहिले पनि दुईवटा ठुला दल भए तापनि कसलाई के गर्ने भनेर खिच्चातानी भएको क्या, एकदमै खिच्चातानी भएको। र उहाँहरू जस्तो दलहरू जब देशको सरकार प्रमुख भएर बस्नुभएको छ, उहाँहरूको एजेन्डा चाहिँ आर्थिक क्रान्ति नै हुनुपर्थ्यो कि। अब स्वतन्त्र पार्टीलाई भनौँ वा जोसुकैलाई भने तापनि, मैले भोट मागे तापनि होइन, आर्थिक क्रान्ति अबको पालो गर्नुपर्छ सबैले हातेमालो भन्ने नै हो मेरो होइन। र मलाई लाग्छ उहाँ हार्नु भएको होइन, विश्वनाथ पौडेल जब अहिले गभर्नर हार्नु भएको होइन, उहाँ उपविजेता हुनुभएको, उपविजेता हुन पाइयो होइन। उपविजेता भएको मान्छे चाहिँ दिमागमा कम भन्ने हुँदैन। यो चुनाव भनेको चाहिँ रणनीति पनि हुन्छ र केही टेक्निकल कुराहरू पनि हुन्छन्। कोही मान्छे कमजोर मान्छेले पनि चुनाव जित्छ र कहिलेकाहीँ विद्वान मान्छेले पनि चुनाव हार्छन्। यो देशमा केपी शर्मा ओलीले हाम्रै ठाउँबाट हारेका छन्। सिम्पल एउटा छापामार केटो सुरेश लिङ्गदेन भन्ने एउटा छापामार माओवादीको केटो उठ्दा पनि हारेका छन्। चुनाव भनेको विभिन्न टाइपले हुन्छ। आखिर गभर्नर बन्न चुनाव जित्नुपर्छ भन्ने नै पनि होइन, उहाँ बुद्धिजीवी नै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र उहाँले योभन्दा अगाडि अर्थतन्त्रको विषयमा र पुँजी बजारको विषयमा पोजिटिभ भाइब पनि दिनुभएको चाहिँ छ। र यति कुरा हुँदाहुँदै पनि समग्र कुरामा यति नजिक हुँदाहुँदै पनि एउटा कुरा चाहिँ मलाई पनि अप्ठ्यारो लाग्यो कि उहाँ छान्ने समितिमै हुनुहुन्थ्यो क्या। भनेको मतलब उहाँ चाहिँ जन्ती जानुहुँदै थियो, तर आउँदा बेहुलो भएर आउनुभएछ कि। अब जन्ती गएको बेहुलो चाहिँ लमी हुनुहुँदै थियो होइन, बेहुलै भएर चाहिँ टक्क आउनुभयो। त्यो एउटा राजनीतिमा यस्तो हुँदो रहेछ भन्ने नै हो मेरो लागि, अरू केही मलाई अनएक्सपेक्टेड चाहिँ भएन। अब रह्यो उहाँले चाँडै इन्टरभ्यूहरू त दिनुहुन्न होला, सायद उहाँले पहिला कामै गर्नुहुन्छ होला भन्छु म आफूले। र चाँडै बजेट भाषण आउँदैछ, आजको हिसाब गर्ने भए अबको एक हप्तापछि नै बजेट भाषण छ। र यो कस्तो टाइम फ्रेममा छ भने यो थर्ड क्वार्टरको मोनिटरी पोलिसीको रिभ्यू गर्ने टाइममा पनि छ र धेरैवटा पोलिसीहरू चाहिँ हामीलाई हिट गरिरहेको छ, जसको कारणले बजारलाई विभिन्न प्रकारका प्यानिकहरू सिर्जना भए र जसले प्यानिक सिर्जना गर्यो। उहाँले पनि आफूले बनाएको नीतिमा अडिग हुनु चाहिँ भएन, समयअनुसार बदल्दै जानुभयो। उहाँको नियत सफा थिएन भन्ने देखिन्छ सेयर बजारको लागि, समग्र अर्थतन्त्रको लागि होइन। एक व्यक्तिले पनि यो नेपाल जस्तो देशमा चाहिँ एउटा गभर्नरले पनि पोलिटिकल सिनेरियो नै चेन्ज गर्न सक्दो रहेछन् भन्ने जस्तो देखिरहेको अवस्था पनि त्यो चाहिँ थियो। सायद उहाँलाई विभिन्न प्रकारको रोस्टहरू थियो होला, त्यो रोस्ट चाहिँ लगानीकर्तालाई पेल्नु हुँदैन है। कहिलेकाहीँ भन्ने गर्ने चलन छ नि, बुहारीको रिस उठ्यो भने सासूले छोरी कुटे जस्तै उहाँले सरकारका मान्छे वा अर्थमन्त्रीसँग रिस उठ्दा लगानीकर्तालाई कुट्नु हुँदैन के। यो 60-67 लाख जति डिम्याट होल्डर छौँ हामी, लगभग 40 लाखजनासँग अहिले पनि डिम्याटमा सेयर छ। 40 लाख मान्छेलाई चाहिँ उहाँले पेल्नु हुँदैन थियो। यस्तो पेलाइ हेऱ्यो। म आफै पनि त्यस बेला अर्थमन्त्री प्रकाश शरण मत भएको बेला म पनि छलफलमा पुगेको थिएँ। अनि एउटा नीति बनाउँदा चाहिँ त्यो नीतिले चाहिँ 1% जनतालाई त छुन्छ, 1% लगानीकर्तालाई छुन्छ भन्नुभयो कि स्टक मार्केट नै त्यही 1%ले बढ्छ, 1%ले घट बढाउन सक्छ होइन। जस्तै हिजोको दिन हेर्ने भए रिटेलरहरू एकदमै उच्च मनोविज्ञानको साथ बजारमा आएका थिए, तर स्मार्ट मनी वा ठुला मानिसले चाहिँ सेयर बेच्दै भने त बजार त घटाउन सक्दो रहेछ। भनेको स्मार्ट मनीलाई पनि सहयोग गर्ने खालको जसले पोलिसी बनाउँछ त्यो बजार त्यही नै हो। बजार पुँजीवादीले नै चलाउँछ, मनी नै मसल हुन्छ स्टक मार्केटको लागि। जोसँग बढी पैसा छ होइन, जसले चाहिँ बजारलाई चलाउन सक्छ त्यो भनेको ठुलाले नै हो। हामी साना त उनीहरू सँगसँगै हिँड्ने हुन् र हामी सानालाई ज्ञान दिने हो होइन। ठुलाले बजार चलायमान गर्छ। अब ठुलालाई चाहिँ प्यानिक बनाउँदाखेरि समग्र बजार प्यानिक हुन्छ। जब हात्तीलाई कसैले गोली हालेर ढाल्छ भने जहाँ हात्ती ढल्छ त्यो ठाउँको सर्प भ्यागुतो पनि मर्छ क्या। हात्ती ढलेपछि हात्तीले जहाँ जुन भुइँमा हात्ती पछारिन्छ, यदि त्यहाँ सर्प गोबन सर्प रहेछ भने मर्छ, न्याउरे मुसो छ भने मर्छ, मुसो छ भने मर्छ, भ्यागुतो छ भने मर्छ, जे छ भने ती सबै मर्छन्। ठुला लगानीकर्तालाई बजारले चाहिँ बजारलाई ठुला लगानीकर्तालाई चाहिँ एकदमै टाइट खालको नीति लिएर आएपछि बजारले चाहिँ यो बेरिस कालखण्ड देखाइदियो। अब यी कुराहरू चाहिँ गभर्नर साहबले फेर्नुहुन्छ भन्ने मैले सम्झेको छु, संशोधन गर्नुहुन्छ। जस्तै हिजोको बजार आउने साथ उहाँलाई एउटा मौका पनि दिएको छ। बजार आउने साथ रातो रातो कार्पेटले स्वागत गरिदियो बजारले पनि, उहाँलाई रातो देखाइदियो बजारले। भन्ने मतलब संशोधन गर्न आवश्यक रहेछ। एउटा व्यक्ति जाने साथ नहुने रहेछ, नीतिले बजार ड्राइभ गर्छ। यो हामी पहिल्यैदेखि भनेका छौँ। अर्थ सरकारका विभिन्न नेपालभरि लगभग 88भन्दा बढी क्लासमै, 88 क्लासमै भनेका छौँ कि बजार भनेको ड्राइभ गर्ने भनेको पोलिसीले नै हो होइन। देशले लिने अब कस्तो पोलिसी लिन्छ, यी पोलिसीले नै बजारलाई चाहिँ प्रभाव पर्छ र ड्राइभ गर्छ। मलाई चाहिँ म सकारात्मक छु, म पोजिटिभ पनि अलिक बढी पोजिटिभ पनि मानिस हुँ र यो सरकारका विभिन्न सिनेरियो र टाइम फ्रेममा जाने भए आँखा चिम्म गरेर दुई तिनवटा कुरा सोच्ने भए बजारले चाहिँ बुल चक्र चाहिँ लिएर आउँछ भन्नेमा छु।
जस्तो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ भनौँ न महाप्रसाद अधिकारी गभर्नर हुँदा त उहाँले सधैँ जसो नै हामीले पुँजी बजार हेर्ने नै होइन भनेर एक्सक्युज लिइरहनु भयो होइन।
हजुर हजुर।
भलै विश्वनाथ पौडेलले चाहिँ सेयर बजार मेरो प्राथमिकतामै छ नै भनेर भन्नुभयो।
हजुर हजुर।
यो यति भन्दाखेरि पनि मार्केटलाई जानुपर्ने पोजिटिभनेस चाहिँ हुने रहेछ होइन कि के हो?
हो, के हो भने उहाँहरूले पुँजी बजार डाइरेक्ट हेर्ने चाहिँ होइन, यो त हेर्दाखेरि चाहिँ इन्डाइरेक्ट नै हो, तर उहाँहरूले बनाएको दिशानिर्देशले जान्छ क्या होइन, दिशानिर्देश जान्छ नि त। अब सरकारले नै नियुक्ति गर्ने हो नि त, गभर्नर सरकारले नियुक्ति गर्ने हो, तर भित्रभित्रै सेटिङ हुनसक्छ भन्ने त त्यो त भन्नु त मिलेन नि त। अब गर्छौ भन्नु त भएन हामीले, सेटिङ त हुनसक्छ नि त, सेटिङ हुनसक्छ होइन, नेपाल जस्तो देशमा हुनसक्छ। गभर्नर नियुक्ति सरकारले नै गर्ने, हामीले गर्न मिल्दैन। लगानीकर्ताले नियुक्ति गर्ने भए पो ल, हामी लगानीकर्ताले हामी त अस्ति चैत 23 गते नियुक्ति गरिदिन्थ्यौँ नि लगानीकर्ताले, सरकारले गर्ने हो। अब सरकारका विभिन्न पार्टहरूमा विभिन्न प्रकारका छलफल छन्, हेर्नुहोस्, सरकारको टिक्ने नटिक्ने, सरकार चाहिँ लेना देनाको हिसाब हुनसक्छ, एक हात से लेना अर्को हात से देना, यी कुराहरू भएको कारणले अलिक ढिलो नियुक्ति हुने भयो। अब उहाँ चाहिँ एउटा काङ्ग्रेसको हुनुहुन्थ्यो होला, तर अब काङ्ग्रेसको भएन, देशको गभर्नर हुनुभयो अब। योभन्दा अगाडिका गभर्नर चाहिँ कहिलेकाहीँ पार्टीकै जस्तो लाग्थ्यो हामीलाई, उहाँ चाहिँ देशको हुनुभयो। देशको हुनुभयो कि भएन भन्ने कुरा चाहिँ उहाँले बनाएका नीतिहरूमा भर पर्छ। उहाँले बनाएका नीतिमा उहाँले केही कुरा बुझ्नुहुन्छ, बाटो हुन्छ भन्ने सम्झेको छु। यदि हुनुहुन्न रहेछ भने पनि उहाँले चाहिँ यहाँबाट सम्झिनुपर्छ। उहाँलाई भएका दुई गभर्नरमध्ये, दुई डिपुटी गभर्नरमध्ये दुईटाले सहयोग, दुईटामध्ये एउटाले सहयोग नगरिदिनु सक्छन्, विभिन्न कारण हुन सक्छ नि त होइन, वा उल्टो सल्लाह पनि दिन सक्छन्। त्यसकारण त्यो उल्टो सल्लाह छ कि मलाई दिएको सल्लाह छ कि छैन भनेर उहाँले आफूले जाँच्नु पनि पर्छ। त्यत्तिकै उहाँले आफ्ना साथी सल्लाहकारहरू पनि राख्नु पनि पर्छ होइन। र हाम्रो देशको अर्थतन्त्र रियालिटी भन्ने भए मन्दीमै छ, मन्दीबाट पुरा फुल फेजमा चलेको छैन कि मन्दीबाट अलिकति माथि मात्रै उठेको छ। औँसीको रातबाट ठक्क कटेर अँध्यारो अँध्यारोमै छ हामी अहिले पनि होइन। अहिले पनि ब्याङ्क वित्तीय संस्थाले पैसा छ, ऋण लिन सकिरहेका मान्छे छैनन् होइन, ऋण दिन सक्ने ब्याङ्कसँग क्षमता पनि छैन, उनीहरूसँग क्यापिटल एडिक्वेसी टाइटमा छ। हेर्नुहोस्, कोही मान्छेसँग 2 अर्बको 5 अर्बको ऋण लिने क्षमता छ होला, सेयरमा म कारोबार गर्छु भन्ने होला, उसँग 20 अर्बको सेयर होला, तर 15 करोडको मात्रै क्याप छ। त्यस्तो क्यापलाई कोही मान्छेले रिस्क लिन सक्छ भने 5 अर्बै चलाउन सक्छ, ब्याङ्कले पनि दिन्छ, उसले पनि रिस्क लिन सक्छ, उसको क्षमता पनि छ भने के फरक पर्यो, के फरक पर्यो होइन। अरू व्यापार बिजनेसमा दिने जस्तै सेयर बजारमा पनि दिनुपर्छ। नेपाल जस्तो देशमा चाहिँ यो माटो सुहाउँदो हिसाबले दिनुपर्छ। कुनै देशमा दिँदैन नि भनेर होइन, अरू देशमा घुस खाँदैन नि त, यहाँ घुस खानुहुन्छ तपाईँहरू है, अरू देशमा होइन, अरू देश जस्तो अरू देशमा सेयर लोन हुँदैन नि, त्यसरी दिन मिल्दैन। अरू देश जस्तो तपाईँहरू हुन्छ त, अरू देशको जस्तो नेता हुन्छ त, अरू देशको जस्तो गभर्नर हुन्छ त, अरू जस्तो नभएपछि माटो सुहाउँदो। यहाँ थाहा छैन नि त सेयर बजार भनेको त, भर्खर बजारमा आएका मान्छे छन् नि त होइन, सेयर कसरी चल्छ भने उहाँलाई थाहा छैन नि त। सेयरका सिद्धान्त जतिसुकै हामीले पढाइरहेका छौँ नि, यो पढाएको युट्युबहरूमा हालिराख्नुपर्छ नि अर्थ सरकारले, यो 3-4 वर्षदेखि नै यो त आजीवन रहन्छ नि त। त्यस कारण उहाँहरूले नयाँ मान्छेले पनि बुझ्छन् कसले चाहिँ रियल कुरा गरेछ रे बजारमा भनेर। हामीले हाम्रो देशका होइन जो बजारमा आउनु छ ती त हामी त सकारै आएको ठाउँ हो नि त, हाम्रो त प्रतिस्पर्धा भन्ने हुँदैन नि त। सेयर बजारमा प्रतिस्पर्धा भन्ने चिज हुँदैन। हामी त यहाँ अरबपति खरबपति बनोस् भन्ने धारणा राख्छु म त। जब अरबपति खरबपति हुन्छ अनि हामी करोडपति अरबपति हुने हो, अनि लखपति करोडपति हुने हो। हामी अरबपति चाहिँ सकिनौँ अनि हामी चाहिँ करोडपति हुन्छु भनेर मान्छे सोध्छ क्या। यो त्यस्तो ठाउँको स्टक मार्केट त्यस्तो प्रतिस्पर्धाको ठाउँ होइन, जहाँ अरबपति सक्यो भने आफू करोडपति हुँदैन, आफू करोड छ भने लखपतिमा झरिन्छ, अरबपति झरेर करोडपतिमा झऱ्यो भने आफू करोडपति लखपतिमा झरिन सकिन्छ। यी कुराहरू चाहिँ हुन्छन्।
जस्तो अहिले गभर्नर साहब जो नयाँ हुनुहुन्छ डाक्टर विश्वनाथ पौडेल, उहाँलाई सुझाव दिनु पर्यो भने चाहिँ 1 2 3 4 5 तपाईँले यो यो काम गर्नुभयो भने चाहिँ तपाईँको पनि राम्रो हुन्छ, समग्र देशलाई राम्रो हुन्छ, अर्थतन्त्रलाई राम्रो हुन्छ र सेयर बजारलाई पनि एउटा चाहिँ भनौँ न यसपालि चाहिँ हामीले साँच्चै सेयर बजार मैत्री गभर्नर पाएछौँ भन्ने खालको चाहिँ एउटा फिल हुन्छ। त्यसको लागि चाहिँ तपाईँको सुझाव के छ?
त्यसमा एउटा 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 दुईवटा त साना छन्, एउटा दुईवटा चाहिँ उहाँले मात्रै गर्न सक्नुहुन्न। उहाँ अर्थमन्त्री सरकार पनि बसेर उहाँले चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ। सरकार उहाँको पक्षमा छन्, सेवन उहाँको पक्षमा छ, अर्थमन्त्री उहाँको पक्षमा हुन्छ, छलफल गर्नु पर्यो होइन। सबैभन्दा राम्रो देशमा रोजगार छैन, रोजगार जसले सिर्जना गर्छ त्यसलाई दुःख दिनु भएन। ब्याङ्क वित्तीय संस्थाले रोजगार सिर्जना गर्ने जब व्यक्ति उद्यमी हुन्छ त्यसलाई प्रोत्साहन दिनु पर्यो। ओके, जसले रोजगार धेरैभन्दा धेरै सिर्जना दिन्छ, जसले डलर धेरै भित्राउँछ त्यसलाई कर छुट दिनु पर्यो क्या, कर छुट दिनु पर्यो वा अन्य सुविधाहरू दिनु पर्यो। मेन कुरो जहाँ सिम्पल कुरा छ अहिले एउटा कुरामा चाहिँ ध्यान दिएर हेर्नु पर्यो। Suppose Gautam Buddha international airport, Gautam Buddha international airport भनेपछि त्यहाँका मान्छेले विदेशीहरू आउँछन्, विदेशी फ्लाइट हुन्छ भनेर सोध्ने हो, लोकल मात्रै फ्लाइट हुन्छ भने सोध्दैन त। गौतम बुद्ध इन्टरनेसनल फ्लाइट भने इन्टरनेसनल मान्छे आउँछन् भनेर सोध्थ्यो। Gautam Buddha Cambodia, Vietnam, Thailand होइन, जापान होइन, श्रीलङ्का, यी देशका मानिसहरू, म्यानमार, यी देशका मान्छे आउँछन् भनेर नै सोध्छन्। धेरैभन्दा धेरै 5 स्टार होटल बने, तर सरकारले कुनै अन्य छिमेकी देशसँग सहजीकरण गर्न सकेन वा वार्ता गर्न सकेन वा कुटनीति पहल गर्न सकेन, अनि त्यहाँका होटलहरू खाली भए र ब्याङ्क वित्तीय संस्थाको ऋण चाहिँ निष्क्रिय कर्जा एनपिएलतिर बढे, एनपिएलतिर बढे। त्यसलाई चाहिँ सबैभन्दा पहिला सम्बोधन गर्नु पर्यो। एउटा यस्तो केसमा सरकारले क्षतिपूर्ति दिनुपर्छ नि। एयरपोर्ट बनाउने प्लेन एयरपोर्ट बनाउँछु भन्ने अनि होटल खोल्न ब्याङ्कले ऋण दिने, न त ब्याङ्कले ऋण होटल हामी एयरपोर्ट चाहिँ बनाउँछौँ, विदेशी चाहिँ आउँदैनन्, एयरपोर्ट चाहिँ चल्दैन, ऋण चाहिँ दिन नपाई त्यो 5 स्टार होटल त्यहाँ खोल्न दिनु हुँदैन, पहिल्यै भन्नु पर्थ्यो। सेयरमा चाहिँ 15 करोडभन्दा माथि नलाने भन्ने, अनि ऋण चाहिँ 5 करोड 2 करोड 5 अर्ब 2 अर्ब दिने होटल खोल्नलाई, अनि विदेशी पर्यटन नल्याएपछि त्यहाँका व्यापारीले तिर्न सक्छन्? तिर्न सक्दैन। नतिरेपछि त्यो सरकारले क्षतिपूर्ति दिनुपर्छ। यसको लागि गभर्नरले चाहिँ सरकारसँग ब्याङ्क वित्तीय संस्थाको लागि बोलिदिनु पर्यो। त्यसपछि ब्याङ्कहरूको चाहिँ क्यापिटल एडिक्वेसी टाइट छ, कि त एडिक्वेसीलाई बिन्दु घटाउनु पर्यो। यदि अन्तर्राष्ट्रिय ब्याङ्कहरूको सेन्ट्रलले गर्दा मिल्दैन भने नेपालका ब्याङ्कहरूलाई जो जसले चाहन्छ त्यसलाई एकपल्ट राइट सेयर पनि दिनु पर्यो। राइट सेयर भनेको सरकारले पैसा हाल्नु पर्दैन, लगानीकर्ताले आफै हाल्छन्। त्यसपछि जुन गुड लोन छ, जुन 1%लाई 1.3सम्म पुऱ्याइयो, त्यसलाई अहिले 1.1 छ, त्यसलाई 1मै झारे केही फरक परेन। त्यसपछि 5%सम्म एनपिएल भएका ब्याङ्कहरूलाई मात्रै राष्ट्र ब्याङ्कले भन्दा कम भएकोलाई मात्रै हुन्छ, त्यसलाई चाहिँ यो कन्डिसनमा, अहिलेको कन्डिसनमा त्यसलाई चाहिँ 7सम्म पार्नु पर्यो। साना कुरा, कुनै कम्पनीले मुनाफा बाँडेको हुनसक्छ, तर गाइडलाइनले भनेको छ 5%भन्दा बढी एनपिएल छ भने त्यो चाहिँ बाँड्न मिल्दैन भन्ने छ भने त्यस्तालाई हेर्नु पर्यो। त्यो 7% 8%सम्म बाँड्न मिल्ने पैसा पनि हुनसक्छ नि त, होइन, त्यो हेर्नु पर्यो। त्यसपछि कैयौँसँग डिभेन्चर हुन्छ, जुन डिभेन्चर म्याचुरिटी चाहिँ नभएको हुनसक्छ, तर म्याचुरिटी नभएको पैसाको पनि रिजर्भमा चाहिँ हुन्छ। त्यो रिजर्भमा भोलि आखिरी लगानीकर्ताकै पैसा हो, त्यसलाई चाहिँ लगानीकर्ताको त्यति पाकेको मध्येको 70-80% पैसा चाहिँ क्यासमा नभएर बोनस सेयरमा दियो भने पनि त्यसले एक प्रकारको पोजिटिभ भाइब आउँछ बजारमा। त्यो पनि दिनलाई केही फरक पर्दैन, हामी माटो सुहाउँदो नीति नै हुन्छ, त्यो दिए हुन्छ। 15 करोडको क्याप स्वत खोलिदिनुपर्छ, त्यसलाई 50 करोड 1 अर्ब भन्ने कुरै नगर्ने। लिन सक्छ लिने हो, ब्याङ्कले पनि दिनु पऱ्यो नि, त्यसै लिन्छु भनेर मात्रै भएन, लिनलाई क्षमता पनि हुनु पऱ्यो क्या। मलाई 2 अर्ब दिँदैन नि त ब्याङ्कले, मसँग 4 अर्बको सेयरै छैन नि त, तर यहाँ 20 अर्ब 10 अर्ब 15 अर्बका सेयर भएका मान्छे छन् नि त, जसले ऋण लिन पाएन। सेयर भनेको सम्पत्ति हो, सम्पत्ति भनेको नेपालको यो हाम्रो जुन गणतन्त्र पछि बनेको मौलिक हकभित्र पर्ने आफ्नो सम्पत्ति रोक्का राख्न, बेच्न, सबै कुरा गर्न पाइन्छ क्या। मौलिक हक मान्छेको सम्पत्ति हो नि त सेयर पनि, सेयर सम्पत्ति मानिन्छ र मौलिक हक पनि छ उसको, त्यो हकको विपरीत जानु भएन। 15 करोड मात्रै होइन, त्यो लिन सक्ने क्षमता भएको मान्छे लिन्छ, लिन सक्ने नभएकोले 1 लाख पनि लिँदैन, पाउँदैन लिन, सेयरै नभएको मान्छेलाई दिने कुरो पनि भएन। फेरि घर जग्गा होटेल वा विभिन्न प्रकारका धितोमा राखेका ऋणहरू बिग्रेर विभिन्न पत्रिकामा दिनै पछि हेर्न मिल्छ। दिनै पछि उहाँले कम्तीमा चाहिँ कान्तिपुरदेखि लिएर विभिन्न पत्र पत्रिका चाहिँ हेरिदिनु पर्यो, जहाँ चाहिँ मान्छेका लिलामहरू आइरहेका छन्, दिनै पछि छन्। तर दिनै पछि सेयरको कहीँ छैन लिलाम, कहीँ छैन सेयरको लिलाम। सेयरको लिलाम पनि नहुने ठाउँमा चाहिँ ऋण दिन किन गाह्रो? सबैभन्दा छिटो फास्ट बिक्छ। हेर्नुहोस्, आज धितो, आज कसैको सेयर धितो रहेछ कुनै ब्याङ्कमा भने त्यो मान्छेले डिफल्ट गरेको छैन क्या, ब्याङ्कले सेयर बेचिदिएको छ। हेर्नुहोस्, यी कुराहरू चाहिँ छन्। त्यसपछि सबै सेयरलाई फ्लोटिङ गरे पनि हुन्छ, भनेको मतलब त्यो फ्लोटिङ गऱ्यो भने अर्को तिनवटा चिज बजारमा ल्याउन सकिन्छ क्या। आज यसो हेर्ने भए नबिल ब्याङ्क राम्रै ब्याङ्क थियो, प्राइस 500मा छ, 500मा छ प्राइस होइन। विनोद चौधरीलाई डलर अरबपति बनाएको एउटा कम्पनी पर्छ, त्यतिमध्येको ठुलो किताब भएको ठुलो कम्पनी पर्छ, त्यो कम्पनीको भाउ 500 छ। यसो हेर्ने भए अब यो कम्पनीका सबै किताबहरू चाहिँ साधारण सेयर बनाएको भए एउटा नीति बनाउन सक्थ्यो सेभनले, बाइब्याक सेयर क्या। अब विनोद चौधरीले आफूले वा आफ्ना मानिसले वा कम्पनीले नै भनौँ, नबिल ब्याङ्कले नै आफ्नो सेयर, सपोज अस्ति 27 अर्बको नबिल ब्याङ्क छ, त्यसको 10%ले क्यास डिभिडेन्ड बाँडो भनेको लगभग 2 अर्ब 70 करोड बाँडो। 2 अर्ब 70 करोडको नबिल ब्याङ्ककै सेयर किन्छु भनेर बाइब्याक सेयर गरेको भए त्यो सेयरको भाउ 500बाट 800 हुन्थ्यो। तर त्यसमा विनोद चौधरीलाई के बेनिफिट? उहाँको त एउटै सेयर बेच्न मिल्दैन, उहाँको त सेयर प्रमोटर प्रमोटर पब्लिकलाई मात्रै बेनिफिट। यदि सबै सेयर फ्लोटिङ भएको भए बाइब्याक अप्सनका सेयरहरू आउँथे, जसले ग्लोबल ब्याङ्क जस्तो होइन, जहाँ जसले चाहिँ यो भोलिको दिनका अरबपतिहरूलाई सजिलो हुन्थ्यो नि, यी नीतिहरू ल्याउनलाई सजिलो हुन्थ्यो। त्यसकारण कैयौँ कुरामा हामी इन्टरभ्यूमा सल्लाह दिएर मात्रै मिल्दैन, एकपल्ट तपाईँले कुरा राखेर छलफल पनि गरौँ क्या पोलिसी मेकरसँग। नेपालका कैयौँ खानीहरू पनि खोल्ने बेला भएका छन् कि खानी संसारका कैयौँ देशहरू खानीले चलेको छ नि, जस्तै साउदी अरबको सबैभन्दा ठुलो मार्केट क्याप भएको कम्पनी कुन हो भनौँ भने त्यहाँको एउटा पेट्रोलियम खानी नै हो, जुन सरकारको छ, त्यहाँ जनताको पनि सेयर छ। यहाँ पनि खानीहरू खोल्नु एउटा। अब लाज हुन्छ नि अर्को देशमा जाने भए, हामी त सेयर बजारमा छौँ भनौँ भने। सपोज जापान गइयो, जापानको स्टक मार्केटमा सबैभन्दा बढी हाई मार्केट क्याप भएको कम्पनी कुन हो भने टोयोटा। के गर्छ? कार बनाएर अन्तर्राष्ट्रियमा बेच्छ। त्यसपछि कोरिया जाउँ, कोरियाको सबैभन्दा बढी हाई क्याप भएको कम्पनी कुन हो भने सामसुङ। के गर्छ? संसारभरि सामसुङ मोबाइल बनाएर बेच्छ। नेपालको हाई क्याप भएको कम्पनी कुन हो भनौँ भने विशाल बजार कम्पनी। के छ भनौँ भने 4 रोपनी 10 कट्ठा जमिनमा 5 तले जति बिल्डिङ छ, यही नै हो सबभन्दा मार्केट हाई भएको कम्पनी। अब त्यो मार्केट हाई चाहिँ हेर्नुहोस्, हाम्रो बजारमा राजनीति जस्तो छ सेयर बजार त्यस्तो छ क्या। राजनीति पनि लास्टै फोहोर छ, सेयर बजार पनि फोहोर छ। जसको अगाडिपट्टि एउटा नेपाल ब्याङ्क छ, उसको भन्दा 10 गुणा बढी सम्पत्ति छ, ऊ चाहिँ कहीँ छैन। हेर्नु, 10 गुणा बढी सम्पत्ति छ जुन विशाल बजार कम्पनीको भन्दा, तर उसको चाहिँ भेल्लै छैन। एनटिसी छ, एनटिसी होइन, जोसँग तुलना गर्ने भए, विशाल बजारसँग तुलना गर्ने भए मेबी 50 गुणा बढी सम्पत्ति होला जस्तो लाग्छ मलाई। 50 गुणा विशाल बजारसँग तुलना गर्ने भए 50 गुणा 50 टाइम्स होला होइन। त्यस्तो टाइम्स भएको कम्पनी मार्केट क्यापमा चाहिँ छैन क्या। विशाल बजार बिल्डिङै एउटा बिल्डिङ चाहिँ मार्केट क्यापमा हाई छ। त्यो कुरा बदल्नु पर्यो। अब यो गभर्नरले बदल्न सक्नुहुन्न, तर यसमा नीति बनाउने मान्छे एकै ठाउँ बस्नु पर्यो नि। कुनै कुनै कुरा हामी सुनाउँछौँ अनि सुनाएपछि के भन्नुहुन्छ, म त सक्दिनँ नि त भनेर। नसक्दाखेरि लबिङ त गर्नु पर्यो। कम्तीमा रमेश हमाल चाहिँ लबिङ गर्नुहुन्थ्यो क्या। नसक्ने कुरा अर्थ मन्त्रालयबाट सकिन्छ नि, अर्थमन्त्रीसँग लबिङ गर्ने, भएन प्रधानमन्त्रीसँग प्रधानमन्त्री गर्ने। अनि त्यसपछि हाम्रोमा रिसर्च भन्ने चाहिँ छैन र अर्को थिङ्क ट्याङ्क पनि छैन क्या। कोहीसँग दिमाग हुनसक्छ नि त, दिमाग भएको मान्छेलाई भेला पार्नु पऱ्यो नि त राज्यले, थिङ्क ट्याङ्कलाई भेला पार्नु पऱ्यो। हेर्नुहोस्, यदि सक्दैन पार्टी पार्टीको भने एमाले पार्टीको थिङ्क ट्याङ्क राख्नु पऱ्यो, काङ्ग्रेसको आफ्नो राख्नु पऱ्यो, स्वतन्त्र पार्टीले आफ्नो थिङ्क ट्याङ्क राख्छ नि त, हामी सल्लाह दिन्छ नि त। अब 21औँ शताब्दीमा नेपालीहरू आर्थिक तनावको कारणले आत्महत्या गरिरहेका छन् भने योभन्दा घटिया चिज के हो? योभन्दा दुःख चिज के हो? जसले संसद अगाडि प्रेम आचार्य आफै आगो लगाए, यदि चाहेको भए उसले कुनै न कुनै नेतालाई आत्मघाती राखेर बम राखेर मारिदिन सक्थ्यो नि त। तर उसले आफू मरो, सबलाई बुझाएर जान खोजेको, त्यसमा कहिले छलफलै गरेन। राज्यले त्यस्तो कुरामा चाहिँ छलफल गर्नु पर्यो। मलाई लाग्छ गभर्नर साहबले यी कुराहरू चाहिँ देख्नुभएको छ। अहिले पनि कैयौँ मान्छेहरू, म पूर्वदेखि पश्चिमसम्म हामी त सबै देश पनि दुई चारवटा देश पनि घुम्यौँ, यी देशमा पनि हामीले अथवा ठाउँ ठाउँमा हामीले थाहा पायौँ मान्छे तनावमा छन् होइन। त्यो भनेको तनाव भनेको आर्थिक तनाव, आर्थिक तनाव भयङ्कर पीडा दिन्छ आर्थिक तनावले मानिसलाई। त्यो पीडामा भएका मानिसलाई मलम लगाउने काम चाहिँ अवश्य नै गभर्नर साहबले नीति बनाएर गर्नुहुन्छ भन्ने विश्वास लिएको छु।
जस्तो यहाँ गभर्नर साहबको कुरा गर्दाखेरि मलाई ठ्याक्कै दिमागमा पनि आयो, अहिले नेप्सेको प्रमुख पनि तपाईँ केही जिल्लावासी पनि हुनुहुन्छ, अझ छिमेकी नै हुनुहुन्छ, साथी नै हुनुहुन्छ होइन।
हजुर हजुर।
अब हामीले चाहिँ कहिले नेप्से टिमुर्किने, कहिले राष्ट्र ब्याङ्क टिमुर्किने, कहिले कहिले सेभेन टिमुर्किने, कहिले यो भनौँ न लगानीकर्ताका सङ्गठन टिमुर्किने गर्दा गर्दै चाहिँ त्यसको अल्टिमेट भनौँ न त्यसको चाहिँ पीडा चाहिँ सेयर लगानीकर्ताले भोगेको पनि देख्यौँ। नेप्सेले चाहिँ के के गरिदिए हुन्थ्यो भन्ने चाहिँ अब एउटा आफ्नै साथीलाई सुझाव यो हाम्रो कार्यक्रम मार्फत।
अब सुन्नु, अब ठ्याक्क प्रहरी विभागबाट लानु पर्यो होइन। प्रहरी विभागबाट लाने भए आइजिपी भनेको चाहिँ अर्थमन्त्री नै हो होइन, एआइजी भनेको चाहिँ गभर्नर साहब हो क्या, डिआइजी भनेको चाहिँ सेभनको सन्तोष सर हो क्या, अनि जहाँ नेप्सेको चुडामणि सर हुन्छ उहाँ त एसएसपी मात्रै हो नि त, एसएसपी मात्रै हो, सानो ठाउँमा हुन्छ क्या उहाँ होइन। उहाँले त कैयौँ कुराको लबिङ गर्नुपर्छ। म पूर्ण संरचना गर्छु, यसलाई चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ता पनि यो नेप्सेमा हाल्छु। नयाँ स्टक सँगसँगै यसलाई पुनर्रचना गर्नै पर्छ। जहाँ सरकारले 1 अर्ब रुपियाँ राजस्व बुझ्छ, 1 अर्ब राजस्व बुझ्छ भने 10 करोड खर्च गर्नुपर्छ कि एकपल्टकलाई चाहिँ 10 करोड खर्च गरेर हाम्रो टिएमएस चाहिँ इन्टरनेसनल टाइपकै हुनुपर्छ। लगानीकर्ताको मस्तिष्क इन्टरनेसनल टाइपको भइसक्दैछ, बनाउँदैछौँ हामीले। इमेच्योर लगानीकर्तालाई म्याचोर बनाउँदैछौँ र हाम्रो टिएमएस सिस्टम पनि म्याचोर हुनुपर्छ। यो चाहिँ खेलाची जस्तो छ त्यो एउटा है। त्यसपछि उहाँको त सिम्पल कुरा हो नि, अर्थतन्त्र चलायमान भयो भने त त्यो कुरा त नगण्य हुन्छ क्या, बुझ्नु भएन? हामीलाई सेयर बजार बढाउनु पर्ने होइन नि त, हामीलाई त अर्थतन्त्र चलायमान हुनु पर्यो। हामीलाई त सरकारले होटेललाई दिएको ऋण उठाइदिनु पर्यो, सरकारले आफू तिर्नु परेन। तपाईँले ऊ बनाउँछु भन्ने, एयरपोर्ट बनाउँछु भन्ने, हेलिकप्टर के अरे प्लेन चाहिँ विदेशबाट नल्याउने भए चाहिँ त्यो होटेलको घाटा भयो। सबै ब्याङ्कहरूको पैसा त्यहाँ सबैको ब्याङ्कमा एनपिएल छ क्या, त्यो भैरवा एयरपोर्टले गर्दाखेरि, पोखरा एयरपोर्टले पनि गर्दाखेरि हो होइन। यी कुराहरू चाहिँ सम्बोधन गर्नु पऱ्यो क्या। नेप्से त सिम्पल ठाउँ हो, पूर्ण संरचना गर्ने, त्यसलाई दुई तरिकाले पनि चलाउनुपर्छ कि भन्ने हो। अब कोही कोही के छ भने नेपालमा त सेना प्रहरी, जनपद प्रहरी सबैले सेयर किन्छन् नि त, सरकारी कर्मचारी किन्छन्। कैयौँ सरकारी कर्मचारीमा नेप्से चल्दैन, नचल्ने बनाउनु भयो सरकारले सही पार्ट, उहाँहरूले सेयर किन नपाउने? पाउने हो भने नेप्सेलाई सजिलै तरिकाले बिहान या बेलुका अरू 2 घन्टा पनि खोल्न मिल्छ, अरू 2 घन्टा पनि खोल्न मिल्छ नि त, कारोबार गर्न त मिल्छ। यी कुराहरू चाहिँ छन्, उहाँले लबिङ गर्नुपर्छ, लबिङ गर्नु पऱ्यो र अझै स्टडी गर्नु पऱ्यो कि। नेप्सेमा त, नेप्से भनेको त सिम्पल कुरा कि नेप्सेभन्दा माथि छ नि सेभेनले बनाइदिने नीति।
त्यस्तो यहाँनिर भनौँ न अब कोर बजारतिर फर्क्यौँ। अहिले चाहिँ हामी केही समय यता साइडवेज बजारमा जस्तो छौँ होइन।
हजुर हजुर
बुल आयो भन्दै गर्दाखेरि पनि बुल एक खालको स्विङ चाहिँ आयो, त्यसपछि बजार साइडवेजमा गयो होइन।
हजुर हजुर हजुर
अर्थमन्त्री विष्णु पौडेल आउने बित्तिकै बजार अलिकति स्विङ गयो, त्यसपछि फेरि साइडवेज गयो।
हजुर
अब त गभर्नर पनि सेयर बजार मैत्री जस्तो देखिनु भएको छ, भलै अब त्यो के हो त्यो कामले देखाउला होइन।
हजुर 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 हजुर।
अब चाहिँ बजारको यात्रा बुलतर्फ हो भन्न सक्ने आधारहरू चाहिँ के के छन्?
यो बजार बुलतर्फ पहिल्यैदेखि थियो, 2260देखि नै बुलतर्फ छ, हेर्नुहोस् एक वर्षदेखि नै छ। साइडवेज खेलेको मतलब राजनीतिक घटनाक्रमहरू तलमाथि भए। हामीले अस्ति पनि राजनीतिक घटनाक्रम देख्यौँ होइन, फेरि पनि जेठ 15 गतेको राजनीतिक घटनाक्रम छन्। त्यो राजनीतिक घटनाक्रम के हुन्छ भनेर अहिले नै एजम्सन गर्ने कुरा पनि छैन। भलै ठुलो क्षति नहोला, साना घटनाक्रम त नेपालमा रहिरहन्छ। कहिलेसम्म हामी स्थिरता नरहेर अस्थिर राजनीति मात्रै गर्ने, हामी हाम्रो आर्थिक एजेन्डा कहिले नगरेर जहिले कस्तो व्यवस्था हुनेमा मात्रै लड्ने। हामी 7 सालदेखि लिएर अहिलेसम्म हामी कस्तो व्यवस्थामा लड्ने मात्रै छौँ कि, जसको चाहिँ दुई जुनी नै गयो हिसाबले हेर्ने भए 75 वर्ष गयो कुन कुन तन्त्रमा रहने भनेर। राजा भएको देश जापान विकसित छ, राष्ट्रिय व्यवस्थित भएको देश अमेरिका विकसित छ, गणतन्त्र भएको मुलुक चाइना विकास छ होइन। सोच पो ठिक हुनु पऱ्यो त, सोच पो ठिक हुनु पऱ्यो, नेतृत्व सही हुनु पऱ्यो। नेतृत्व सही नभएको कारणले अधिकांश ग्रे एरिया छ क्या, ग्रे एरिया मिलाएर सेटिङ मिलाउने, भ्रष्टाचार हुने, घुस खाने, अर्कालाई दुःख दिने, अर्कालाई डोमिनेट गर्ने, जात जातमा डोमिनेट गराइदिने, फुट गराइदिने, यो टाइपको मानिसहरूको समूह छौँ। जुन राणाकालमा मानिसहरू पढेनन्, नपढेको हुँदा नपढेको कारणले पनि हुनसक्छ एउटा, र राणा जस्तो सोच छ क्या, कम्युनिस्ट पार्टीमा दिमागमा होस्, माओवादीको दिमागमा होस्, काङ्ग्रेसको दिमागमा होस्, सबैको दिमागमा राणाकाल छ, मै खाउँ मै लाउँ मै सन्तान बढुन् भनेर होइन। त्यसकारण देशको लागि र जनताको लागि भनेर काम गर्ने पार्टी र व्यक्तिहरू साह्रै कम छन्, पैसैको पछि कुद्ने नेताहरू चाहिँ कम छन्, यी कुराहरू चाहिँ बढी छन्, पैसाकै पछि मात्रै कुद्ने नेताहरू छन् जसले देशलाई भड्खालोमा हारे।
बढी छन्।
त्यसकारण जो अहिलेका भाइ बहिनीहरू छन् विदेशै मात्रै नगएर कोही कोही चाहिँ नेता बन्नै पर्छ, नेता बन्नै पर्छ होइन, उफ्रिनै पर्छ, नेता बन्नुपर्छ। जसले भ्रष्टाचार गर्दिनँ भन्ने मानिसहरू, देश बनाउँछु भन्ने मानिसहरू चाहिँ नेता बन्नु पनि पर्छ।
बजार चाहिँ अब कता जाँदैछ?
बजार त हामी बजारमा टक्क हिसाब गर्ने भए एउटा ज्याकेट किनिन्छ, ज्याकेट काठमाडौँमा हेर्ने भए कार्तिकदेखि नै जाडो लाग्छ अनि चैतसम्म ज्याकेट लाइन्छ भने यो चाहिँ कार्तिक सकिएको महिना चाहिँ हो सेयर बजारको लागि। हामी मङ्सिरको अन्तिमतिर छौँ। सेयर भने कहाँ छौँ? सेयर बजार भने कार्तिकको मङ्सिरको अन्तिमतिर छौँ, पुसको पहिलो हप्ता लाग्यो। पुस माघको जाडोमा ज्याकेट अहिले किन्यो भने पुस माघको जाडोलाई काम दिन्छ, फागुनको अन्तिममा भयो भने 15 दिनलाई मात्रै ज्याकेट काम लाग्छ, बुझ्नु भएन? र चैतमा भयो भने त्यही ज्याकेट पनि पोल्न थाल्छ। त्यसकारण कहाँ किन्ने भन्दाखेरि यो किन्ने ठाउँमा चाहिँ हो। अब कस्तो कम्पनी किन्ने? फन्डामेन्टली कम्पनी किन्ने होइन, बजार भाउ मात्रै नहेर्ने, मार्केट प्राइस मात्रै नहेर्ने, कम्पनीले मलाई के दिन्छ भन्ने सबैभन्दा पार्ट राख्ने। इक्विटी मार्केटमा रिटर्न बेसलाई हेर्ने, कम्पनीको रिटर्न बेस अनि मार्केट बेनिफिट हेर्ने। मार्केट बेनिफिट र कम्पनी बेनिफिटमा 70-30 गरे पनि हुन्छ, इन्भेस्टिङलाई 70 अनि ट्रेडलाई 30, यो हिसाबको रणनीति लिएर जाने बेलामा छ। र मार्केटले यो 82मा राम्रै बिन्दु चुन्छ, यही 82मै 82 कटेर जान्छ, यो 3200 कटेर जान्छ। मेबी भदौसम्मै बजारले चाहिँ 3800देखि 4100सम्म पुग्छ, 36देखि 4100सम्म यही भदौमा पुग्छ भन्ने मेरो अनुमान हो। र हामी 83को भदौसम्म चाहिँ बजारले एउटा राम्रो हाई देखाउन चाहिँ सक्ने ठाउँ छ 83को भदौसम्म। त्यसकारण अहिले यो 4 वर्ष परेको दुःख होइन, यो एक वर्षमा निकालिदिन्छ कि। स्टक मार्केट भनेको त्यस्तो चिज हो, 4 वर्षमा भएको पीडा एक वर्षमा रिटर्न दिने ठाउँ हो।
अहिले चाहिँ जब विष्णु पौडेल अर्थमन्त्री हुँदै हुनुहुन्थ्यो, सेयर बजार एक खालको हाईमा जाँदै थियो होइन, त्यो हाईमा जाँदै गर्दाखेरि चाहिँ अब बजार माथि नै जान्छ भन्ने हिसाबको प्रेडिक्सन थियो सबैतिर।
हजुर हजुर
त्यो बेलामा सेयर किनेका लगानीकर्ताहरू अहिले धेरै हुनुहुन्छ, तर त्यो पोइन्टदेखि आजको पोइन्टसम्म आइपुग्ने हो भने चाहिँ सेयर लगानीकर्ताहरू अझै लसमा भए कि भन्ने खालका कुराहरू पनि छन्।
हजुर।
अब त्यस्ता लगानीकर्ताहरूले चाहिँ के गर्ने?
अब सेयर बजारमा प्रत्येकलाई ठ्याक्क इन्टरभ्यूको हिसाबले हुँदैन, यो त 100 घन्टा जतिको क्लास हो, हेर्नु 100 घन्टाको क्लास हो नि त, त्यो सबैलाई डिफिनेसन दिने अनि केही कुरालाई इलाबोरेट गर्दै जाने भए। अब रिस्क लिने क्षमता कति, जसले आफ्नो पैसाले सेयर किनेको छ, हलचल गरेको छैन भने कमाएको छ जस्तो मलाई लाग्छ। मार्केट प्राइस पछि कुदेको मात्रै छ भने डुबेको पनि हुनसक्छ होइन। राज्यलाई उसले फाइदै गर्दै, फेरि राज्यलाई फाइदा गर्छ, ब्रोकर र राज्यलाई फाइदा गर्दैन नि त, तर अर्को मान्छेलाई फाइदा गरिदिएको हुनसक्छ। आफूलाई फाइदा हुन्छ भने कम्पनीका सेयर किन्नु पर्यो होइन। फाइदा हुने ठाउँ छैन, रिस्क लिने ठाउँ छैन, रिटर्न दिने कम्पनी छैन भने त्यस्तो किन्नु पनि भएन। कि कहिलेकाहीँ मार्केटको स्विङ खान्छु, मार्केटको माहौलमा ट्रेड गर्छु भन्दा भने स्टक मार्केट रिस्की ठाउँ हो। यो बजार सेयर बजार सुन्दर छ, सुन्दर सँगसँगै जोखिम पनि छ, त्यो जोखिमको पार्टहरू उहाँको हो। अब त्यो जोखिम मोलेर बसिराख्नु भएको मानिसलाई चाहिँ सेयर बजार साँच्चैको सुन्दर छ भन्ने ठाउँ चाहिँ आउँदैछ, यो चाहिँ आउँदैछ, हेर्नुहोस् यो आउँदैछ होइन। विश्वयुद्ध हुन्छ भन्ने मैले सोचेको छैन, विश्वयुद्ध हुँदैन। विश्वयुद्ध नहुनु भनेपछि ओल्ड मार्केट सिनारियो राम्रै भयो। अब देशको हिसाबमा अर्थतन्त्र चलायमान पार्न चाहिँ कस्ता कस्ता पोलिसी लिएर आउँछन् आर्थिक नीतिमा, वित्तीय नीतिमा, हामीभन्दा विज्ञ विज्ञ व्यक्तित्व हुनुहुन्छ होइन, उहाँहरूले कस्तो कस्तो नीति ल्याउनुहुन्छ भन्ने हो। चलायमान चाहिँ भएको छैन। चलायमान नहुनुमा कन्ज्युमरहरू चाहिँ घटेको क्या, भनेको अधिकांश यङ जेनेरेसनहरू अर्थात् युवा पिँढीहरू चाहिँ विदेश गयो, रिमिटेन्स चाहिँ बढ्यो तर कन्ज्युमर घट्यो। त्यसले पनि अर्थतन्त्रमा चाहिँ नेगेटिभ लगाव गरेको छ। यसलाई पोजिटिभ रूपमा ढाल्नको लागि नेपालमा डलर इन्कम जेनेरेट गर्न सक्ने कम्पनीहरू खोल्न सक्नु पर्यो होइन। सरकारले मानिसहरूलाई इन्टरप्रेनरसिप बनाउनु पर्यो क्या, इन्टरप्रेनरसिप टाइपको चाहिँ शिक्षा पनि दिनु पर्यो र सरकारले पनि केही लगानी गर्नु पर्यो र नेपालका केही खानीहरू छन् ती खानीहरू पनि खोल्नु पर्यो कि खानीहरू पनि खोल्नुपर्छ। कुनै कुनै खनिजहरू हुन सक्छन् होइन, यी कुराहरूमा चाहिँ छलफल गर्नुपर्छ र विभिन्न प्रकारका मानिसहरू, बौद्धिक मानिसहरू छन्, थिङ्क ट्याङ्क छन् भनौँ न, त्यस्तो थिङ्क ट्याङ्कलाई राखेर छलफलहरू पनि गर्नुपर्छ। कैयौँ नेताहरूसँग मात्रै चुनाव त जितेको हुनसक्छ तर ज्ञानले त ज्ञान चाहिँ नजितेको हुनसक्छ। कोही ज्ञानलाई बाटो मान्छे हुन्छ, चुनाव त लड्न सक्दैन नि त। संसद भने त कानुन बनाउन जाने ठाउँ हो नि, कार्यान्वयन गर्ने निकाय अरू अन्य निकायहरू छन् नि, तर त्यो कार्यान्वयन गर्नुपर्ने उसँग बौद्धिकता छ कि छैन भनेर बौद्धिकता भएको मान्छे बाहिरी फिल्डमा पनि हुनसक्छ। त्यसकारण नेपाल हामीले नै बनाउने हो, नेपाल बनाउने हामीले नै हो। सेयर बजार त एउटा वस्तुगत र विभागीय विषय हो। अर्थतन्त्र चलायमान भयो र देशका अर्थतन्त्र कम्पनीले मुनाफा राम्रो बाँड्न थाले, मुनाफा राम्रो कमायो भने यो बजार के को यहाँ हुन्छ, यो बजार त नसोचेको ठाउँमा देखिन्छ। अब कम्पनीले कमाएनन्, कम्पनीको नाफा भएन, लगानीकर्ताले अर्थात् ऋण चलाउन सकेनन्, उद्यम चलाउने उद्योग चलाउन सकेनन्, सर्भिसहरू बेच्न सकेनन् भने होइन, हाइड्रो पावरहरूले उत्पादन गर्न सकेनन्, महाप्रलय गयो भने त सेयर बजार मात्रै बढ्ने भन्ने चिज हुँदैन।
जस्तो हामी बजेटको पूर्व सन्ध्यामा पनि छौँ होइन, नयाँ आर्थिक वर्षको बजेट आउँदैछ।
हजुर
यो बजेटमा चाहिँ जेनरली एउटा रेडिमेड टाइपको चाहिँ पुँजी बजारलाई विकास गर्ने भन्ने मात्रै आउँछ, त्यसपछि त्यो के हुन्छ हुन्छ।
हजुर हजुर
अबको बजेटमा चाहिँ सँगसँगै चाहिँ यो भनौँ न यो अन्तिम कर हो कि होइन भन्ने विषय पनि जब जब बजेट आउँछ तब तब चाहिँ फेरि यो सधैँ विवादको विषय पनि बनिरहेको छ होइन।
हजुर।
यसपालिको बजेटमा के नयाँ आउनुपर्छ जसको कारण नेपाली सेयर बजारमा चाहिँ त्यसले राम्रो गर्न सक्छ?
नेपाली सेयर बजारमा 7.5%को वर्ष दिनलाई र त्योभन्दा माथिलाई जुन 5% कर छ त्यो चाहिँ अन्तिम कर हो भनेर आर्थिक विधेयकमा लेख्नुपर्छ। एउटा। दुईटा, नेपालको बजार 32 वर्षको बजार भयो। 32 वर्ष भनेको जवान, सुपर जवान, जवान वर्ष भयो। जवान भएको हुनाले यो बजारका होइन, बजारमा टोटल मार्केट क्यापको हिसाबले वा कम्पनीको कित्ताको हिसाबले वा त्यसका सेयर सङ्ख्याको हिसाबले 10-15% सेयर चाहिँ 2 अर्बभन्दा माथि भएका कम्पनीको है, जस्तो पाए त्यस्तो कम्पनीको होइन, 2 अर्बभन्दा माथि क्यापिटल भएको कम्पनीको 15% सम्मको सेयर विदेशीलाई पनि बेच्न मिल्छ, विदेशीले पनि किन्न मिल्छ। यसलाई एफडिआईको रूपमा, एफपिआईको रूपमा वा एफआइआईको रूपमा, त्यतिमध्ये एफपिआईको रूपमा ल्याउने, एनआरएनलाई ल्याउने पहिला, अनि त्यसको 6 महिनाभित्रमा एफपिआईलाई पनि ल्याउने भन्ने नीति यो बजेट भाषणमा राखिदिनु भयो र यसको लागि कार्यान्वयन गर्नुभयो भने यो बजार लेखेर राख्नु 5500 भन्दा माथि नै हुन्छ।
त्यति लेखिदियो मात्रै भने पनि।
लेखेर कार्यान्वयन पनि गर्नु पऱ्यो, लेखेर मात्रै त भएन नि, कार्यान्वयन पनि गर्नु पऱ्यो होइन, कार्यान्वयन गर्नु पऱ्यो। कार्यान्वयन गर्ने निकायहरू चाहिँ भ्रष्टाचारी हुनु भएन क्या, दुःख दिनु भएन। सपोज एउटा जापानको कम्पनी आएर सेयर किन्नलाई नेपालमा होइन, त्यसलाई भयङ्कर दुःख दिनु चाहिँ भएन क्या। त्यसको लागि बनाउने कम्पनी रेजिस्टरमा गर्ने काम 2 दिनमा 1 दिनमा सक्दिनु पऱ्यो नि त, त्यसलाई 62 दिन लाउनु भएन नि त होइन। सपोज हिसाबै हेरौँ न, जुन देशमा 1% भन्दा तल विभिन्न कर्पोरेट संस्थाहरूले पैसा राखेका छन् कि एफडीमा, तर त्यही पैसा नेपालमा कुनै कम्पनीको सेयरमा लिएर आयो भने त्यसले 4-5% रिटर्न लान्छ कि 5%को यिल्ड लान्छ कि यहाँबाट, उसको लागि 5 टाइम्स गुणा बढ्यो क्या। र नेपालको मार्केट पनि वाइड हुन्छ क्या, फराकिलो बन्छ। त्यसकारण फराकिलो बनाउन लागि नेतासँग दृष्टिकोणै चाहिन्छ र नेपालमा दृष्टिकोण भएको नेतै भएन, सिर्फ दृष्टि मात्रै पुग्ने र अर्काको गोजीमा वा त कहाँको पैसामा चाहिँ छिट्टो दृष्टि पुग्ने, जनताको आर्थिक स्थितिको उकास्ने गरेको चाहिँ दृष्टिकोण नपुग्ने नेता भएको नै हामीले दुःख पाएका छौँ। त्यस्ता नेताहरू जन्मेका छन् जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो यो अहिले एकदम धेरै चर्चाको विषय यो नेटवर्थ चाहिँ 90 भन्दा मुनि भएका कम्पनीहरूलाई चाहिँ आइपिओमा आउनै नदिने भन्ने खालको एउटा धितोपत्र बोर्ड त्यो खालको तयारीमा छ। सार्वजनिक लेखा समितिबाट पनि त्यही खालको कुरा आएको छ।
हजुर
सँगसँगै चाहिँ हाइड्रोका लगानीकर्ताहरू कहाँ यस्तो त हुनै दिनु भएन, यसको कारण चाहिँ हामीले कसरी बत्ती बाल्न सक्छौँ र भन्ने खालका कुराहरूमा एउटा यो स्वतन्त्र ऊर्जा उत्पादकहरू र धितोपत्र बोर्ड बिच एउटा टसल जस्तो देखिएको छ।
हजुर हजुर।
यो चाहिँ खास तपाईँले यसलाई कसरी लिनुभएको छ?
अब यो कस्तो हो भने यदि 90भन्दा मुनि आएको छ भने बजारमा 90भन्दा मुनि भएका कम्पनीलाई के गर्ने भन्नु पऱ्यो। पहिला आइसकेका आइसके भन्नु मिलेन नि त। 90भन्दा मुनि हामीले कारोबार रोका गर्नु पऱ्यो हेर्नुहोस् फेरि बजारमा, त्यो पनि बजारमा होइन। अब हाइड्रो पावरलाई यदि सरकारले प्रमोसन गर्ने, प्रमोट गर्ने भने त कुनै पनि कम्पनी सुरु गर्ने साथ नाफा गर्दैन नि त, त्यसलाई नाफा गर्न टाइम लाग्छ। हाइड्रो पावरलाई चाहिँ मिल्ने, हाइड्रो पावर बाहेक अरूलाई नमिल्ने भन्नुपर्छ क्या। हाइड्रो पावरलाई चाहिँ दिनुपर्ने बाध्यता हुन्छ क्या। हाइड्रो पावरको नेटवर्क घट्दै घट्दै गएको हुन्छ कि सुरु सुरुमै गएको हुन्छ होइन। अब त्यसो गर्दा सरकारले त अप्पर तामाकोसी त लक गर्दै भइगयो, 90भन्दा मुनि छ। धेरै कम्पनी 90भन्दा मुनि छ नि त होइन। हाइड्रो पावर हुन्, अरू अरू कम्पनी पनि छन्, तीहरू चाहिँ छन्। अब त्यस्तो कम्पनीले पार भेल्युभन्दा माथि चाहिँ बुक बिल्डिङमा निकाल्नु भएन, 100मा निकाल्नु पऱ्यो। त्यो भनेकै जोखिम मोल्ने हो भने त स्टक मार्केटमा त केही कुरा त लगानीकर्ताले पनि रिस्क लिने। ए 90भन्दा मुनि छ भने देखाउँछ उसले, 90भन्दा मुनि मैले 100 हालेर किन्ने कि नकिन्ने त फ्युचरको प्रिडिक्सनमा त्यो कम्पनीको पोटेन्सियल छ, ग्रोथ छ भन्यो भने 90को चिज 100 हालेर किन्ने हो नि त। 90को चिज 100 हालेर किन्ने हो नि त। फ्युचरमा पोटेन्सियल छ भने स्टक मार्केट भनेको त्यो स्टक मार्केट भनेकै त्यो चिज हो कि आज 90 हाल्दा भोलि 120मा जाने ठाउँ रहेछ भन्ने चाहिँ त्यो ठाउँ दिनुपर्छ अवसर होइन। त्यस कारण हाइड्रो पावरको केसमा चाहिँ दिनुपर्छ। विभिन्न उद्योगहरू पनि छन् त्यस्ता जसको नियत चाहिँ सरकार, जसको नियत चाहिँ त्यहाँका मालिकहरूले कम्पनीको सेयर चाहिँ सर्वसाधारणलाई बेच्ने खालको नियत राखेको रहेछ भने त्यस्ता कम्पनीलाई दिनु भएन, हाइड्रोलाई दिनु पऱ्यो, अरू कम्पनीलाई चाहिँ दिनु हुँदैन। फेरि पनि त्यस्तो चिज हुन्छ। यो हाइड्रोले त देशको विकास पनि गरिरहेको हुन्छ नि त।
यो हाइड्रोकै कुरा गर्दाखेरि जब जब तपाईँसँग बोलभरि सुभाषमा हामी रहन्छौँ तब तब धेरैजनाको प्रतिक्रिया हाम्रो मोबाइल एप्लिकेसन मार्फत पनि वा कमेन्टमा पनि के भन्नुहुन्छ धेरैले भने फन्डामेन्टलका कुरा गर्नुहुन्छ सुभाष सरले, फन्डामेन्टल स्टक वा चाहिँ कतिपय कम्पनीहरूसँग त तपाईँको नाम नै जोडिन्छ बजारमा होइन, तर फेरि चल्ने बेलामा चाहिँ यी हाइड्रोहरू नै चल्छन्, यी फेरि अरू सेक्टरहरू नै चल्छन्, यो ब्याङ्कको त पालै आएन, फन्डामेन्टल स्टक भन्नेका कम्पनीहरूको पालै आएन, यी चल्दै चल्दैनन्। अनि पैसा कमाउने चाहिँ फेरि पनि उचालिएका र पछाडिका कम्पनीहरूमा मात्र भए, हामी त कुरेर बस्दा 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 वर्षौँ बित्यो, यहाँ चाहिँ पैसै आएन भन्ने खालका कुराहरू वा भन्ने खालका तर्कहरू पनि उहाँ दिनुहुन्छ नि। अब पालो चाहिँ कहिले आउँछ?
यी कम्पनीहरूको आउँछन् हेर्नुहोस्, यो कम्पनी स्योर आउँछन्, अति राम्रो तरिकाले पालो आउँछन् हेर्नुहोस्। मान्छेले बुझ्छन् नि त, चेत्छन् नि त, गोजीमा राख्दा राख्दा चेत्छन् क्या। र उनीहरूले कम्पेयर पनि गरेनन् दुईवटा कम्पनीलाई तुलना गर्दाखेरि। सपोज एउटा नाम त अब भन्नै पऱ्यो, एनएचपिसी हेरौँ 60 सालमा र एनएच अर्को नबिल हेरौँ 60 सालमा, दुइटैको भाउ फरक फरक होलान्, तर दुइटै कम्पनीमा एक एक लाख हालेको छ भने आज कति हुन्छ भनेर हेर्ने भए त्यो फरक छ नि त। नबिल ब्याङ्कका कित्ताहरू बढेर लगभग 18 गुणा कित्ता बढ्यो होला नि त नबिल ब्याङ्कको, त्यसको त 2 गुणा पनि बढेको नबढेको हुनसक्छ होइन। ती कुराहरू चाहिँ छन् है। अनि नाफा लाभांशहरू छन्। अब उहाँहरूले बुझ्दै जानुहुन्छ, पैसै सबै चिज होइन नि त, पैसै चिज सबै चिज होइन, पैसा सबै चिज कस्तो हुन्छ नि सेयर मार्केटमा पनि पैसै सबै चिज चाहिँ होइन, सबै चिज चाहिँ पैसा होइन नि त।
तर सेयर मार्केटमा त पैसै चिज भएन नि।
अब कसैको छिमेकीको श्रीमती डिस्कोमा नाच्छे, जोइसँग नाचेर आउँछ, 10,000 लिएर आउँछ रातै पछि, ल्याउन सक्छ नि त। अनि आफ्नो बुढीलाई त पठाउन मिल्दैन नि त, मैले डिस्को नाचेर आऊ भन्नु त भएन। राम्रा कम्पनीको सेयर किन्ने मालिक बन्ने, अपनत्व बन्ने हो नि त, अपनत्व बन्ने, मालिक बन्ने होइन। विनोद चौधरी हेरौँ नि त, निर्माण चौधरी हेरौँ, सारिका चौधरी हेरौँ, जसले सेयर किनेदेखि बेचेका छैनन् नोबेल ब्याङ्कमा, उहाँहरूको सम्पत्ति बढेरै गएको छ, बढेकै छ नि त, किनेदेखि बेचेका छैनन् नि त। अब हामी महँगोमा किन्यौँ, कुरो यति त हो, हामीले राम्रै कम्पनी किन्यौँ, कहाँ किन्यौँ? फागुनको अन्तिममा किन्यौँ, किन्नु पर्थ्यो कहिले? मङ्सिरमा किन्नु पर्थ्यो, अनि चैत त लागेको होइन। बजारमा धेरै मान्छेले नबुझेरै घाटा भएका हुन्। फन्डामेन्टल कम्पनीले दिन चाहिँ आउँछ नै हेर्नुहोस्, राम्रो मुनाफा दिन्छन्। अब यो अर्थतन्त्रको सेयर बजारको इतिहासमा यो अर्थतन्त्र यो 2 वर्ष नि सुपर मन्दी हो क्या, सुपर मन्दीको पनि सुपर मन्दी हो। ब्याङ्क वित्तीय संस्थाका सिओलाई सोध्नुहोस्, जसले 40 वर्ष ब्याङ्क चलाएका छन्, यो उहाँहरूले देखेको पहिलो इतिहासमा पहिलो मन्दी हो, यस्तो मन्दी पहिलो पल्ट आएको मन्दी हो। अब यस्तो मन्दी कोभिडले लिएर आइदियो, अब यो मन्दीमा परेको हुनाले उहाँलाई त्यस्तो भएको हो। तर यो मन्दी पार गरेपछि हाइड्रो पावर होस् वा जुनसुकै होस्, जसको चाहिँ डिभिडेन्ड दिने क्षमता राम्रो बढ्छ, फन्डामेन्टल कम्पनी हुन्, त्यसले रिटर्न दिन्छ। कम्पाउन्डिङ भनेको उहाँहरूले बुझ्नु पनि भएको छैन र कम्पाउन्डिङलाई उदाहरण दिने ठाउँ पनि भएन क्या। अहिले बोनस सेयरहरू कम्पनीले बाँडेन नि त, यो 2-3 वर्ष बाँडेनन्, कम कम बाँड्यो, त्यसकारण यी कुराहरू चाहिँ भएका छन्। तर ध्रुव सत्य कुरा चाहिँ ध्रुव सत्य नै हो, जित्ने स्टक मार्केटमा भनेको फन्डामेन्टल कम्पनी नै हो।
अन्त्यमा जसरी हामीले सेयर बजारबारे लगानी गर्दै गर्दाखेरि चाहिँ अहिले के देखिएको छ भने बजार जब जब बढ्न थाल्छ वा चाहिँ अहिले त गभर्नर नयाँ आएपछि सेयर बजारको कुरा पनि अलिक बढी चर्चामा आउन थालेको छ। यस्तो बेलामा चाहिँ एकदमै नयाँ लगानीकर्ताहरूको प्रवेश भएको हामीले विगतमा इतिहास पनि देखेका छौँ र अहिले पनि ब्रोकर हाउसमा हेर्ने हो भने चाहिँ त्यो डिम्याट खाता खोल्न जाने वा चाहिँ मेरो सेयर खोल्न जाने वा त्यो नवीकरण गर्न जाने, पहिला खोलेर राखेको थियो भने नि त्यो भनौँ न त्यो रिन्यू नभएको रिन्यू गरेर जानेहरूको सङ्ख्या धेरै भएको छ।
हजुर हजुर हजुर।
यो नयाँ लगानीकर्ताहरूले चाहिँ अहिले त्यो सुरुवात चाहिँ कस्तो सेयरबाट गर्ने वा कति पैसाबाट गर्ने वा चाहिँ भनौँ न सुरुवात गर्ने समय चाहिँ हो कि होइन?
सुरुवात गर्ने समय त योभन्दा अघिदेखि नै थियो, हामीले कराएका कराएको थियौँ नि त। अर्थ सरकारले नेपालभरि कराएको कराइथ्यो, एउटा लगेर माइकिङ गरेन ठाउँ ठाउँमा क्या, माइकिङ गरेन। माइकिङ गरेको भए त माइकिङ पनि गरौँ भन्नुहुन्थ्यो होइन। 1800देखि लिएर 2000मा सेयर किन्नु कि किन्नु, किन्नु कि किन्नु, किन्नु कि किन्नु गरे के अन्त। अब बजारमा भनेको बढी पछि नै आउने मान्छे हुने, हेर्नुहोस् यो बजार 4000 कटिसकोस् न, मान्छे कति आउँछ आउँछ नि। यो त अहिले तल आउँदैन, सेयर बजार भनेको तल किन्दैन। कुनै कुनै चिज हामीले राम्रै चिज रहेछ भने दाम सस्तो रहेछ दोकानमा भने हामीलाई किन्न मन लाग्दैन क्या, डुब्छो कि बा जस्तो लाग्छ नि त होइन। सेयर बजार पनि त्यस्तो हुन्छ कि मान्छेको साइकोलोजी, तल आउँदा किन्दैनन्, किन्ने भनेको माथि आउँदै किन्ने हुन्। हामीले साना मान्छेलाई तलै किन आउन खोज्यौँ 1800 2000मा, माथि भएको चाहिँ होइन, यो पनि तलै हो।
अहिले चाहिँ माथि भइसक्यो।
यो पनि भने नि त, यो ज्याकेटको कुरा गरेको छ मैले, एउटा ज्याकेट, यो ज्याकेट भनेको कहाँ छौँ भन्दा पुसको पहिलो दिन क्या। आज हामीले कार्तिकबाटै जाडो सुरु हुन्थ्यो मङ्सिरमा पनि काठमाडौँमा, कार्तिकमै ज्याकेट किन्ने भए मङ्सिरमा लाउँथ्यौँ होइन। अहिले चाहिँ हामी पुसको पहिलो हप्तामा छौँ, पुसभरिको ज्याकेट लाउन पाउँछौँ, माघमा पनि लाउन पाउँछौँ, फागुनमा पनि लाउन पाउँछौँ। अब जो मान्छेले फागुन चैतमा ज्याकेट किन्छ भने त्यसले छोटो अवधिमा लाउँछ वा त्यसलाई चाहिँ चैतमा लगायो भने त घामले पोल्छ नि त, मग्गोमा किन भने चाहिँ फेरि पोल्दो रहेछ भनेर चाहिँ बुझ्नुहुन्छ।
हवस् त, तपाईँको यो संवादका लागि धन्यवाद छ। हामी अर्को अङ्कमा भेट्छौँ।
ल, धेरै धेरै धन्यवाद, मेरा मनका कुरा राख्न दिनुभयो र गभर्नर साहबलाई, नयाँ गभर्नर साहब आउनुभएछ, उहाँलाई शुभकामना र बधाई दिएको छैन मैले। बधाई भनेको उहाँले कस्तो नीति ल्याउनुहुन्छ भन्ने हो, यति भन्ने हो। उहाँले थाहा त पाउनुभएको छ जस्तो मलाई लाग्छ। अर्थतन्त्रको मन्दी चाहिँ छ, विभिन्न प्रकारका मानिसहरूलाई तनाव छ, आर्थिक पीडा छन्, ब्याङ्कको ब्याज तिर्न सकेका छैनन्, छ कि छैनन् भनेर मुखले बोलेको होइन, दिनै पछिका पत्र पत्रिका छन्, त्यो पत्र पत्रिका हेरिदिनु होला। दिनै पछि मान्छेका घर जग्गाको लिलामका सूचना आएका छन् र तपाईँले एक सही नीति बनाउनु भने उहाँहरूको भविष्य उज्जवल हुन्छ। उहाँको भविष्य उज्जवल हुनु भनेको नेपालीको भविष्य उज्जवल हुनु हो, नेपालीको भविष्य उज्जवल हुनु भनेको नेपालको उज्जवल हुनु हो, नेपालको भविष्य उज्जवल हुनु भनेको तपाईँहरूका पार्टीको भविष्य उज्जवल हुनु हो। न त तपाईँहरूलाई 2084मा मत दिनेवाला छैनन्। यति कुरा राख्दै तपाईँले मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद सुरजजी, अनि अर्थ सरकार परिवारलाई पनि।
नमस्कार।